यहाँ माथि देखाइएको यो कङ्गो र रुवान्डा एरियाको त्यो सीमा क्षेत्रमा नि साथीहरू, त्यहाँ मानवहरू बस्दैनन् कि त्यहाँ दानवहरूको बसोबास छ। त्रेतायुगको कुनै त्यति बेलाको दानव युग काहीँ थियो भने त्यो यहीँ थियो कि के हो भन्नुपर्ने हुन्छ। एउटा यस्तो दर्दनाक घटना त्यहाँ हालै भयो कि यो जनवरी 27 को घटना हो, तर आजसम्म यो घटनाको धेरै पुष्टिहरू हुँदै आइरहेको छ र यो खबरहरू धेरै कभरेज हुँदै आइरहेको छ। आज चाहिँ गार्जियनले लेखेको, प्रकाशित गरेको एउटा डिटेल न्युज समाचार हेर्दाखेरि चाहिँ यस्तो दर्दनाक अवस्था देखियो कि त्यहाँ 200-400 भन्दा बढी महिलाहरूलाई चाहिँ तपाईँहरूको त्यो जेलभित्र, त्यहाँको त्यो गोमा भन्ने सहरमा चाहिँ जेलभित्र उनीहरूलाई बलात्कार गरेर जिउँदै जलाएर मारिएको एउटा चाहिँ यस्तो दर्दनाक घटना छ। के का आन्दोलनकारी हुन् यी दुष्ट चोरहरू होइनन्, यी फटाहरू होइनन्। त्यहाँ चाहिँ एउटा M23 भन्ने रिबेल ग्रुप छ, यो रुवान्डाले बोकेको, तर कङ्गोमा लडाइँ गर्न चाहन्छ त्यो ग्रुप होइन, रुवान्डाबाट चाहिँ परिचालित भनेर भनिन्छ। अब कङ्गोको त्यो गोमा भन्ने सहर यिनीहरूले नियन्त्रणमा लिएको छ, जुन चाहिँ कङ्गो र त्यो गोमा चाहिँ त्यहाँ एउटा ठुलो एउटा चाहिँ पानीको एरिया छ, त्यहाँ किनारमा पर्दछ, त्यो पोखरीको किनारमा पर्दछ गोमा। राम्रो सहर हो, राम्रो बसोबास, व्यापक बस्ती भएको ठाउँ हो। तर यता पूर्वतिर रुवान्डाबाट चाहिँ त्यहाँतिर आतङ्ककारीहरू जान्छन् र आक्रमण गर्छन्। त्यो गोमालाई भर्खरै कन्ट्रोलमा लिन्छन्। गोमा सहरलाई उनीहरूले कन्ट्रोलमा लिँदाखेरि त्यहाँको हजारौँ बन्दीहरू भएको, त्यहाँ भन्न त अब 6-7 हजार 8 हजार बन्दीहरू रहेको ठाउँ भन्ने यस्तो भनिएको छ। त्यहाँ मेल बन्दीहरू जति, पुरुषहरू जति सबै भाग्न सफल भएछन् त्यो जेल तोडफोड गराउँदाखेरि। अनि त्यहाँ चाहिँ थुनेर छेकेर महिला जतिलाई चाहिँ बलात्कार गरेर त्यहाँ 200-400देखि हजारसम्म भनेर भनेको छ होइन, ठुलो सङ्ख्याको त्यत्रो महिला बन्दीहरूलाई चाहिँ बलात्कार गरिसकेर त्यहीँ आगो लगाएर, त्यो जेलमा चाहिँ आगो लगाएर उनीहरूलाई खरानी बनाएर त्यहीँ जलाइएको रहेछ। अहिले पनि त्यो जेलको वरिपरि 2000 जति लासहरू, शवहरू पहिचान हुन नसक्ने गरी त्यहाँ लडिरहेका छन् र तिनीहरूलाई चाहिँ दफनाइएको छैन, तिनीहरूको केही खोजी नीति गरिएको छैन भनेर चाहिँ डिटेल समाचारहरू आइरहेका छन्। अब 80-90को दशकदेखि नै त्यो कङ्गो र रुवान्डाको बिचमा चाहिँ एकले अर्कालाई आतङ्कवादीहरू त्यहाँ चाहिँ खडा गर्ने र अर्को देशमा गएर आक्रमण गराउने यो पद्धति यिनीहरूको धेरै चलिआएको हो। यो बिचमा चाहिँ अब शान्ति सेनाहरू पनि प्रशस्त त्यहाँ खटाइएका हुन् होइन, र शान्ति स्थापना गर्ने धेरै कोसिस हुँदाहुँदै पनि फन्डिङ गरिएको कारणले एक ठाउँले अर्को ठाउँलाई, एक देशले अर्को देशलाई फन्डिङ गरेर पेड क्रिमिनलहरू यसरी परिचालित गर्नाले गर्दाखेरि मानवीयता चाहिँ त्यहाँ धुलोमा पुगेको छ। र त्यत्रो धेरै महिला दिदीबहिनीहरू बिचरा कुनै अपराध गरेको छैन, जेलमा उनीहरूलाई थुनेर राखेका मान्छेहरूलाई चाहिँ यसरी अनाहकमा आतङ्कवादीले यो चाहिँ त्यो M23को आतङ्कवादी समूहले चाहिँ अब यसरी बलात्कार गरेर त्यहाँ चाहिँ हत्या गरेको यो दुःखद खबर छ। संयुक्त राष्ट्रसङ्घको UNHCRले पनि एउटा रिपोर्ट प्रकाशित गरेको छ र त्यो रिपोर्टमा यो सबै कुराहरू खुलाइएको छ, जसलाई गार्जियनले कभर गरेको छ आज। र त्यहाँ चाहिँ UNHCRले भनेको छ कि सेक्सुअल भाइलेन्सलाई चाहिँ एउटा हतियार बनाएर यसरी महिलाहरू बलात्कारका काण्डहरू गरेर चाहिँ त्यो आतङ्कमा जितेको जस्तो तरिकाले चाहिँ यी समूहहरू त्यहाँ परिचालित भइरहेका छन् भनेर चाहिँ युनाइटेड नेसन्सको UNHCRले पनि त्यो रिपोर्टमा लेखेको छ। भनेपछि यो दानव राज भएको क्षेत्र होइन त। चाहे जस्तोसुकै युद्ध लडुन्, चाहे जस्तोसुकै सिमानाको लडाइँ होस्, एउटा अनुशासनबाट लडाइँ होस् न, सुन्नेलाई पनि मजा आओस्, देख्नेलाई पनि मजा आओस्, मानवीयताले गौरव गर्न सकोस्, मानवले र मानवीयताले संसारको जुनसुकै कुनाबाट पनि गौरव गर्न सकोस् न। तर कस्तोसम्म दानवीय कार्य गरे यिनीहरूले, ल हेर्नुहोस् त। पहिला त्यत्रो स्कुलबाट बच्चाहरू अपहरण भएर लगेका काण्डहरू पनि अफ्रिकन कन्ट्रिजहरूबाट हामीले सुनेका हौँ होइन। भनेपछि यो सारा दानवीयता जति त्यहाँ घट्नुपर्ने कस्तो दुःखद कुरा छ।